नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँग जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै जीवी राई पक्राउबारे आयो मलेसियाबाट ठुलो खबर। रासोपाको केन्द्रीय सचिवालय बैठकले गर्यो यस्तो घोषणा। रासोपाले भन्यो, यी दुईवटा कुरा नपत्याउनुहोला। सुकुम्बासी समस्यालाई दीर्घकालीन योजना बनाएर अगाडि बढौँ। कुलमान घिसिङ। सुकुम्बासीले लाल पूर्जा नपाएसम्म छाती हटाउँदैनौँ, रवि लामिछाने। मोटरसाइकल चोरेर भाग्ने क्रममा दुर्घटना, एक युवती गम्भीर घाइते। प्रधानमन्त्री बालेन्द्र शाहले फेरि देशभर गर्नुभयो यस्तो घोषणा। होल्डिङ सेन्टरका बालबालिका भन्छन्, हाम्रो त स्कुल पनि छुट्यो, साथी पनि छुटे। चन्द्रनियापुरमा भूमिहीन तथा सुकुम्बासीहरूको प्रदर्शन र बाढीले सल्यानका दर्जनौं योजनामा क्षति, 100 रोपनी बढी खेत पुरियो। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, रौतहटको चन्द्रनियापुरमा आज भूमिहीन सुकुम्बासीहरूले सरकार विरुद्ध प्रदर्शन गरेका छन्। सुकुम्बासी उठीबास बन्द गर, भूमि र आवासको अधिकार सुनिश्चित गर भन्ने नारासहित राष्ट्रिय भूमि अधिकार मञ्च जिल्ला कार्य समिति रौतहटले बृहत र्यालीसहितको विरोध कार्यक्रम गरेको हो। भूमिहीन तथा सुकुम्बासी परिवारहरूको उल्लेखनीय सहभागिता रहेको विरोध कार्यक्रममा सयौं भूमि र आवासको अधिकार सुनिश्चित गर्न माग गर्दै प्रदर्शन गरिएको युवनेता शक्ति थापाले जानकारी दिएका छन्। सहभागीहरूले भूमि हाम्रो अधिकार हो, दोजर आतंक बन्द गर, सुकुम्बासीहरूलाई आवास सुनिश्चित गर लगायतका नारासहित सरकारको ध्यान आकर्षण गराएका थिए। राष्ट्रिय भूमि अधिकार मञ्च रौतहटका जिल्ला अध्यक्ष अनुप माझीले सरकारले सञ्चालन गरेको दोजर आतंकले भूमिहीन तथा सुकुम्बासी परिवार तर्सित बनेर बाँच्नु परेको बताउँदै वर्षौंदेखि बसोबास गर्दै आएका नागरिकलाई जबरजस्ती हटाउने कार्य मानव अधिकार विपरीत भएको उल्लेख गरे। पछिल्लो समय सरकारले चलाएको दोजर आतंकका कारण रौतहटका वास्तविक भूमिहीन सुकुम्बासी तर्सित बन्नु परेको छ। उनले भने, यो राज्य हाम्रो पनि हो, राज्यले हाम्रो भूमि अधिकार जबरजस्ती हनन गर्न पाउँदैन। विरोध सभामा सहभागीहरूले भूमि र आवासको अधिकारको सुनिश्चितता नभएसम्म आन्दोलन जारी रहने चेतावनी दिँदै राज्यले भूमिहीन समुदायहरूको समस्या दीर्घकालीन रूपमा समाधान गर्न ठोस नीति ल्याउनु पर्ने माग राखेका थिए। त्यस्तै दर्शकबिन, नेपाल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो पार्टीका कारण कोही सुकुम्बासी नभएको बताएका छन्। ज्वालाखेल स्थित कलेजमा हिजोदेखि जारी पार्टी प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै सभापति लामिछानेले यस्तो बताएका हुन्। लामिछाने भन्छन्, सुकुम्बासीले लाल पूर्जा नपाएसम्म छाती हटाउँदैनौँ। त्यस्तै दर्शकबिन, भर्खरै मोटरसाइकल दुर्घटना हुँदा एकजना युवती गम्भीर घाइते भएकी छन्। मोटरसाइकल चोरी गरेर भाग्ने क्रममा दुर्घटना हुँदा युवती घाइते भएकी हुन्। मौलापुर नगरपालिका 5 IT चौक स्थित हर्निया तर्फबाट मौलातर्फ आउँदै गरेको मधेस प्रदेश 03 027 प 7575 नम्बरको मोटरसाइकलले सोही स्थानीय स्थानकी 20 वर्षीय सुनिता कुमारीलाई ठक्कर दिँदै गम्भीर घाइते बनाएर फरार चालक फरार भएका थिए। प्रहरीले फरार चालकको खोजी गर्दा पर्साको वीरगञ्ज महानगरपालिका 16 नगुवाका रमेश कुमार पटेलको नाममा मोटरसाइकल रहेको पत्ता लगाएको हो। तर उक्त मोटरसाइकल नगुवा चोक पर्साबाट चोरी गरेर 12 सिमरोडगढ नगरपालिका 3 बस्ने 23 वर्षीय जाबिर अन्सारीले चोरी गरेर दुर्घटना गराएको प्रहरीले जनाएको छ। अन्सारीलाई प्रहरीले बौद्धीमाई नगरपालिका 8 बङ्कुल नहर चोकबाट नियन्त्रणमा लिई सवारी अङ्गभङ्ग र चोरी मुद्दामा अनुसन्धान भइरहेको रौतहट प्रहरीका सूचना अधिकारी एन प्रहरी नायब उपरीक्षक विष्णु प्रदीप बस्यालले जानकारी दिएका छन्। त्यस्तै दर्शकबिन उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले सुकुम्बासी समस्याको दीर्घकालीन समाधान गरिनुपर्नेमा जोड दिएका छन्। जिल्लाको चन्द्रपुर र टेम्पू पार्कमा आज आयोजित कोर सभामा उनले वर्षौंदेखि समस्याका रूपमा रहेका समस्या समाधान गर्दै सुकुम्बासीहरूको आवासको हकलाई व्यवस्थित गर्न सरकारलाई आग्रह गरे। अध्यक्ष घिसिङले संविधानबद्ध शिक्षा, स्वास्थ्य, आवास, खाद्य सुरक्षा लगायत मौलिक हक कार्यान्वयनका लागि सरकारको ध्यान आकर्षण गराए। वर्षौंदेखि सुकुम्बासी, अव्यवस्थित बसोबासी, भूमिहीन नागरिकका समस्या समाधान भइरहेका छैनन्। एउटा दीर्घकालीन योजना बनाएर अगाडि बढौँ। एलानी जमिनमा बसोबास गर्दै आइरहेका नागरिकका समस्या पनि कानुनी रूपले समाधान गरौँ, उनले भने। यहाँ चन्द्रपुर नगरपालिकाले नगर क्षेत्रभित्रका सरकारी सार्वजनिक जग्गा, राजमार्ग, बजार क्षेत्र, राजकुलो लगायत सार्वजनिक जग्गा अतिग्रहण गरेर बनाएका घरटरा लगायत संरचना 35 दिनभित्र हटाउन सूचना जारी गरिसकेको छ। नगरपालिकामा 2119 परिवार भूमिहीन, दलित 4866 भूमिहीन सुकुम्बासी र 11,775 परिवार अव्यवस्थित बसोबासी रहेका जिल्ला स्थित भूमि समस्या समाधान आयोगले जनाएको छ। त्यस्तै दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले बिचौलियापन पार्टीले प्रवर्धन नगर्ने बताएका छन्। आइतबार सामाजिक सञ्जालमा फेसबुकमा स्ट्याटस लेख्दै महामन्त्री बुर्लाकोटीले यस्तो बताएका हुन्। उनले बिचौलियापन पार्टीको नीति विपरीत भएको समेत बताएका हुन्। उनले सार्वजनिक पदहरूमा पार्टी नेतालाई भनसुन गरी नियुक्ति दिलाउँछु भन्ने कुरा नपत्याउन आग्रह गरे। यस्तै आगामी स्थानीय तह निर्वाचनमा टिकट दिलाउँछु भन्ने कुरा पनि नपत्याउन उनले आग्रह गरेका छन्। त्यस्तै दर्शकवृन्द, नेपाल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्री बालेन शाह र आफू फुट्छन् कि भनेर मुख नमिठ्याउन आग्रह गरेका छन्। ज्वालाखेल स्थित स्टाफ कलेजमा हिजोदेखि सुरु भएको पार्टी प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै सभापति लामिछानेले मिल्नुपर्ने राजनीतिक दल र नेता मिल्न नसकेकै कारण नेपाल 70 वर्ष पछि परेको बताउँदै बालेन र आफूबीच यस्तो नहुने बताएका हुन्। उनले आफूहरू देशको भविष्य बनाउने शर्त र लक्ष्यका साथ अगाडि बढेको पनि बताएका हुन्। सभापति लामिछानेले पार्टीका केही नेताहरूले बाहिर म यता र उता भनेर बोलेकै कारण मन्त्री नबनेको समेत खुलासा गरे। त्यस्तै दर्शकवृन्द, काठमाडौँ उपत्यका बाहेक काभ्रेको बनेपास्थित नेपाल रेडक्रस सोसाइटीको प्रशिक्षण केन्द्रलाई पनि होल्डिङ सेन्टर बनाएर सुकुम्बासी राखिएको छ। अहिले झन्डै 100 सुकुम्बासी राखिएका छन्, जसमा 13 दिने शिशुदेखि 90 वर्षीयसम्मका छन्। 28 जना स्कुले विद्यार्थी छन्। सरकारले काठमाडौँका सुकुम्बासी बस्तीमा डोजर चलाएपछि ती बस्तीमा रहेका सुकुम्बासीलाई विभिन्न स्थानमा रहेका होल्डिङ सेन्टरमा राखिएको छ। होल्डिङ सेन्टरमा राखिएका सुकुम्बासी परिवारका बालबालिका आफ्नो पढाइ छुटेपछि चिन्तित छन्। काठमाडौँ उपत्यका बाहेक काभ्रेको बनेपास्थित नेपाल रेडक्रस सोसाइटीको प्रशिक्षण केन्द्रलाई पनि होल्डिङ सेन्टर बनाएर सुकुम्बासी राखिएको छ। अहिले यहाँ झन्डै 100 सुकुम्बासी राखिएका छन्, जसमा 13 दिने शिशुदेखि 90 वर्षीयसम्मका छन्। 28 जना स्कुले विद्यार्थी छन्। उनीहरूको एउटै चिन्ता छ, स्कुल पनि छुट्यो, साथी पनि छुटे। अपराह्न 4 बजेपछि विद्यालय छुट्टी भएर घर फर्किएका विद्यार्थीहरूलाई रोश्री निरौलाले निहालिरहेकी थिइन्। म पनि स्कुल जान पाएको भए यति बेला स्कुलबाट घर फर्कँदै गरेको हुन्थेँ, उनले भावुक हुँदै भनिन्। बाँकी अपडेट अर्को भिडियोमा।